नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा दृष्टिविहीन गायक कृष्णभक्त राईबारे एक सामग्री, शारीरिक अपाङ्ग रमा कार्कीको आवाज र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिता स्तम्भ पनि रहने नै छ। सानैदेखि सारङ्गीलाई आफ्नो सुख दुःखको साथी मानेर सङ्गीत क्षेत्रमा समर्पित गायक कृष्णभक्त राई साङ्गीतिक आकाशका चम्किला तारा हुनुहुन्छ। उहाँ गायन कलामा मात्र नभई वाद्यवादनमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। यिनै गायक कृष्णभक्त राईबारे हाम्रा साथी भूमिकला पौडेलले एक सामग्री तयार पार्नुभएको छ। सुनौ सोही सामग्री।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
यो मर्मस्पर्शी गीत दृष्टिविहीन गायक कृष्णभक्त राईले गाउनुभएको हो। उहाँ 2028 सालमा पिता दिलबहादुर राई र माता देवमाया राईका कान्छा सन्तानको रूपमा जन्मनु भएको हो। धनकुटा जिल्लाको आहाले भन्ने ठाउँमा जन्मनुभएका कृष्णभक्त राई जन्मेको 1.5 वर्षपछि आँखा पाक्ने रोग सँगसँगै जन्डिस बिग्रिएपछि दृष्टिविहीन हुनुभएको हो। गायक राई गायन विधामा मात्र नभई वाद्यवादनमा पनि समर्पित हुनुहुन्छ। साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा 2044 सालदेखि लाग्नु भए पनि 8 वर्षको उमेरदेखि नै उहाँले सारङ्गी र बाँसुरी बजाउन थाल्नु भएको हो। उहाँ अहिले काठमाडौँको थापाथलीमा कञ्चन डिजिटल रेकर्डिङ स्टुडियो सञ्चालन गरेर बस्नु भएको छ। एउटा गायकले जतिसुकै परिश्रम गरेर गीत निकाले पनि क्यासेट वितरकले चर्चित गायकको मात्रै गीत लिदिनाले समस्या परेको बताउनुहुन्छ गायक कृष्णभक्त राई।
रेकर्ड गर्नुलाई गाह्रो छ। गीत रेकर्ड गर्नुको लागि त अहिले दुःख सुख गरेर कति धेरै दुःखले चाहिँ एउटा गीत रेकर्ड गरिन्छ। तर रेकर्ड गरिसके पछाडि पनि त्यसलाई चाहिँ कहाँबाट निकाल्ने, डिस्ट्रिब्युटरको चाहिँ हामीलाई धेरै गाह्रो छ। किनभने अहिलेको डिस्ट्रिब्युटरहरूले जति चाहिँ चलेको मान्छेको मात्रै चाहिँ हो भने सजिलो तरिकाले दिइदिनुहुन्छ, तर नचलेको मान्छेको गीतलाई चाहिँ अलिकति व्यवस्था गर्नुहुन्छ। अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो छ हाम्रो लागि। तर एउटा चाहिँ के हो भन्दाखेरि अहिले डिस्ट्रिब्युटरहरूको कुरा गर्नुपर्दा चाहिँ अलिकति नामले गर्दा नै होला सायद, र अलिकति पैसाले गर्दा नै होला।
गायक कृष्णभक्त राईले ब्रेल लिपिमा पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय धरानबाट औपचारिक अध्ययन सुरु गर्नुभएको हो। त्यही अध्ययनको सिलसिलामा सङ्गीत पनि सिक्न थाल्नुभयो। 2047 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्नुभएका गायक राईको हालसम्म 75वटा गीतहरू बजारमा आइसकेका छन् भने जीवनयात्रा र आकाङ्क्षा नामक गीति सङ्ग्रहले पनि निकै सफलता प्राप्त गरिसकेको छ। आफ्नो सानैदेखिको साङ्गीतिक क्षेत्रमा लाग्ने प्रबल इच्छा र बुबा तथा गुरुहरूको प्रेरणाबाट नै उहाँ अगाडि बढ्नुभएको हो। उहाँले साङ्गीतिक यात्राका क्रममा नेपालका विभिन्न ठाउँहरू लगायत हङकङमा समेत गएर आफ्नो गायन कला प्रस्तुत गरिसक्नु भएको छ। गायक राई अपाङ्ग व्यक्तिहरूका अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई उनीहरूले इच्छाएको क्षेत्रमा लाग्न दिनुपर्छ र साङ्ग र अपाङ्ग छोराछोरी बीच भेदभाव गर्न हुँदैन भन्ने सुझाव व्यक्त गर्नुहुन्छ।
यसको लागि चाहिँ एउटा के गर्नु पर्यो भन्दाखेरि अभिभावकले चाहिँ सबैभन्दा ठुलो कुरा बुझ्ने कुरा हो। अभिभावकहरूले चाहिँ जस्तो आफ्नै छोरा चाहिँ पनि अपाङ्ग छ भनेदेखि को केमा रुचि छ त्यो रुचिलाई चाहिँ बुझेरै मात्र चाहिँ एउटा केही गर्नु सक्छ भने त्यो कुरामा चाहिँ वञ्चित गर्नु चाहिँ भएन। अब जस्तो कि हुन त अब एउटा आफ्नो चाहिँ परिस्थिति हो, परिस्थिति अनुसारले चाहिँ पनि केही अप्ठ्यारो गाह्रो कुराहरू त हुन्छ नै। तर चाहिँ एउटा के हो भन्दाखेरि अरू मैले चाहिँ अनुभव गरेको कुरा हो कि जस्तो अरू छोराछोरीहरूलाई जस्तो सपाङ्गहरूलाई जुन व्यवहार गरिन्छ त्यस्तै किसिमले चाहिँ अपाङ्गहरूलाई पनि एउटा व्यवहार चाहिँ चाहिन्छ। यसको लागि चाहिँ एकदमै यो चाहिँ आवश्यकता पर्छ।
गायक राईले साङ्गीतिक यात्राको क्रममा नै इलामकी आशा राईसँग प्रेम विवाह गर्नुभयो। अहिले उहाँका दुईवटा छोराहरू पनि भइसकेका छन्। बाँसुरी र तबला उहाँलाई मनपर्ने वाद्यवादन हुन्। अग्रज गायक गायिकामा नारायण गोपाल, अरुणा लामा र ईश्वर अमात्य उहाँलाई असाध्यै मनपर्छ।
साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि समय समयमा उहाँलाई सहयोग गर्नुहुने लोकगायक विष्णु कुमार जोशी र नारायण रायमाझीलाई उहाँ विशेष रूपमा सम्झन चाहनुहुन्छ। उहाँ विभिन्न समयमा सम्मानित पनि हुनुभएको छ। उहाँले क्षेत्रीय र जिल्ला स्तरीय गरी धेरै पुरस्कार पाइसक्नु भएको छ। त्यसैगरी रेडियो नेपालबाट 2055 सालमा आयोजित वातावरण गीत प्रतियोगितामा प्रथम र इन्टरनेसनल क्यासिनो ट्यालेन्ट सर्च 2057मा द्वितीय पुरस्कार प्राप्त गरिसक्नु भएको छ। उहाँ अपाङ्गहरूको अभिभावकलाई अपाङ्गता भएका व्यक्तिलाई अगाडि बढ्नको लागि उचित वातावरण तयार पारिदिनु पर्ने सल्लाह दिनुहुन्छ।
अपाङ्ग एउटा चाहिँ मानिलिउँ एउटा खुट्टै छैन, उसले हिँड्नु सक्दैन भनेर भन्दैमा चाहिँ एक ठाउँ मात्रै थुपारेर राखेर त हुँदैन। के गरेर हुन्छ? उस्तै पऱ्यो ल हिँड्नु त सकेन पऱ्यो भनेदेखि उसले केही कुरा बुझ्ने ठाउँमा चाहिँ बोकेर पनि लानुपर्ने अवस्था हो, किनभने कुरा बुझ्नुबाट चाहिँ वञ्चित गराउनु भएन, पढ्ने कुरामै चाहिँ पनि वञ्चित गराउनु भएन। पढ्नु मात्रै नभएर आउट नलेजका कुराहरू हरेक कुराहरू चाहिँ हुन्छ, जुन कुरा चाहिँ उसँग सम्बन्धित कुरा हो त्यस्तो ठाउँमा चाहिँ यदि ऊ आफू हिँडेर जान नसक्ने भए तापनि बोकेरै भए पनि लगेर चाहिँ केही कुराहरू चाहिँ बुझाउनु पर्छ।
कार्यक्रमको दोस्रो भागमा इलाम जिल्लाको जितपुरमा जन्मनुभएकी शारीरिक अपाङ्ग रमा कार्कीको आवाज सुनाउँदैछौँ। आजभन्दा 6 वर्ष अघिदेखि स्टाफ नर्स पदमा कार्यरत रमा कार्कीले Kathmandu medical college, Nepal medical college र काँकरभिट्टा नर्सिङ होमबाट कार्य अनुभव बटुलिसक्नु भएको छ। उहाँ अहिले एसओएस बालग्राम जोरपाटीमा कार्यरत हुनुहुन्छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौँ।
म जन्मेको स्थान चाहिँ इलाम जितपुर गाविस हो र घरमा चाहिँ अहिले आमा बुवा दाजु भाउजू भाइहरू सबै हुनुहुन्छ र हाल म चाहिँ एसओएस चिल्ड्रेन भिलेज जोरपाटीमा स्टाफ नर्समा कार्यरत छु। म क्लब फिट हो, बाइलेटरल। मेरो आर्थिक स्थिति कमजोर भएको हुनाले सानैमा 5 वर्षको उमेरमा एसओएसमै आएर बसेर मेरो शिक्षा पनि यहीँबाट भयो। मैले भानुभक्त मेमोरियलबाट एसएलसी गरेँ र त्यसपछि शान्त भवन नर्सिङ क्याम्पसबाट चाहिँ मैले आइएससी नर्सिङ पास गरेँ। सुरु सुरुमा त मलाई यो पेसामा जानलाई धेरैले चाहिँ मलाई आग्रह गरेका थिएनन्, तर मैले आफ्नै बलले र आफ्नै उसले गरेको हो र मलाई अहिले खास त्यस्तो चाहिँ लङ टर्म स्ट्यान्ड गर्नुपर्दा गाह्रो हुन्छ, नभए अरू त्यति मलाई फिल भएको छैन। अरू त म अरू विभिन्न सङ्घ संस्थामा पनि पहिला आबद्ध थिएँ, जस्तो डिकोन भन्ने संस्थामा म त्यहाँ भोलिन्टियर रूपमा कार्यरत थिएँ र अहिले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तो म्युजिकमा म कार्यरत छु। राम थापाबाट लोकगीत चाहिँ सिक्दै गरेँ। पहिला सानैदेखि नै मैले यहाँ सिक्दै गरेको थिएँ र बिचमा फेरि पढाइको कारणले गर्दा कन्टिन्यू गर्न नसकेको हुनाले फेरि म अहिले इन्ट्रेस्ट भएर सिक्दैछु। अरूलाई पनि यसबाट चाहिँ एउटा चाहिँ प्रेरणा होस् भनेर मैले यो फिल्ड रोजेको हुँ। जस्तो मलाई पनि आफूलाई सानोमा बाटोमा हिँड्दाखेरि मान्छेहरूले हेर्दाखेरि त्यस्तो आफूलाई नराम्रो फिल हुन्थ्यो, तर संसार चाहिँ अब एकदम चेन्ज भइसकेको छ। उनीहरूलाई कन्सेप्टमा जनचेतनाहरू सबै भएको हुनाले अपाङ्गतालाई हेर्ने दृष्टिकोण फरक भए पनि म अरू भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँ आफूमा पहिला सुरु एउटा कन्फिडेन्स ल्याउनुहोस् कि म केही गर्छु भन्ने, र त्यो भावना लिएर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि आफ्नो मतलब कि महत्त्वाकांक्षामा पुग्न सक्नुहुन्छ। सबैभन्दा पहिलो प्रेरणा त म मेरो जन्म दिने आमालाई भन्नु। मेरो आमालाई चाहिँ सबैले चाहिँ अवहेलनाको दृष्टिकोणले हेर्दथे र मेरै बुवाले पनि सायद जनचेतनाको अभावले गर्दा होला निकै गालीहरू गर्नुभएको थियो। र मेरो बाल मस्तिष्कमा पनि के आयो भने म कुनै ठाउँमा गएर राम्रोसँग पढेँ भने मैले केही गर्न सक्छु भन्ने लागेको थियो। र दोस्रो एउटा भाग्यवश म चाहिँ यहाँ एसओएस बालग्राममा आएर पढ्न पाएँ र यहाँ चाहिँ सबै पहिलाको एकजना डाइरेक्टर हुनुहुन्थ्यो निर्मल वाग्ले, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँबाट प्रेरणा पाएँ। र अरू मम्मीहरू जस्तो म बसेको हाउसमा सुशीला थापा भन्ने मम्मी हुनुहुन्थ्यो, उहाँको प्रेरणाले गर्दा पनि सायद आजसम्म म यहाँ पुगेँ। भन्नाले चाहिँ मैले एमसीले मलाई कहिले पनि अभाव भएन, एसओएसले हामीलाई सबै त्यस्तो वातावरण दिएको छ। र अरू सङ्घर्ष भन्नाले मैले आफ्नै फिजिकल कन्डिसनको कारणले गर्दाखेरि विभिन्न ट्रेनिङ पिरियडहरूमा जाँदाखेरि अरू जस्तो काम गर्न नसक्ने, मतलब टिचरहरूको नजरमा मलाई हुन्थ्यो, तर मैले त्यस्तो कुनै पनि त्यस्तो अप्ठ्याराहरू चाहिँ भोग्नु परेको थिएन। अरूहरूले मलाई भन्छन् त्यसले चाहिँ ऊ यस्तो बहिनीले त यस्तो गरेर चाहिँ हामी पनि गरौँ, म गर्छु भनेर लाग्दाखेरि र बेलुका ड्युटीबाट फर्किँदाखेरि चाहिँ खुट्टा अलिअलि दुख्थ्यो र साधारण मालिस गरेर म सुत्ने गर्थेँ। मुख्य त के हो भने दुवैजना बुवा आमाले यो बुझ्नुपर्छ कि कुनै पनि बच्चा जन्मिँदैखेरि कसैको श्राप र कसैको लान्छनाले होइन, यो चाहिँ बच्चा एउटा अबोध हुन्छ। उनीहरूले चाहिँ के गर्नुपर्छ भने अहिले त संसारका विभिन्न माध्यमहरूबाट पनि कहाँ कस्तो के पाए भन्ने भइसकेको छ। त्यसैले त्यो अपाङ्गतालाई मेरो छोराछोरी अपाङ्ग छ भनेर घरमै राख्नु हुँदैन, उहाँहरूले सम्बन्धित निकायमा गएर बुझ्नुपर्छ र आफूले आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ उहाँहरू पनि वञ्चित हुन खोज्नु हुँदैन। किनभने एउटा बच्चालाई चाहिँ ठुलो हुनको लागि उहाँहरूको माया, उहाँहरूको रेखदेखको पनि आवश्यकता पर्छ। र सबै अभिभावकहरूलाई म के भन्न चाहन्छु, आफ्नो बच्चा अपाङ्ग छ भनेर आफूलाई दोष थुपारेर नबस्नुहोस्, कुनै पनि सम्बन्धित ठाउँमा गएर त्यसको निकासा खोल्नुहोस् र तपाईँहरू सान्त्वना र प्रोत्साहन दिँदै जानुहोस्, अवश्य पनि तपाईँको छोराछोरी तपाईँहरूको भोलिको भविष्यको कर्णधार। पढाउनु पर्दैन भन्ने चाहिँ अझै पनि गाउँ गाउँमा हामी गयौँ भने त्यस्तो भावनाहरू छ, तर त्यो भावना चाहिँ अब सबैजनाले चेन्ज गर्दै जानुपर्छ।
अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि भूमिकला पौडेलबाट।
नेपाल अपाङ्ग समाजको आयोजनामा हालै राजधानीमा एक सम्मान कार्यक्रम सम्पन्न भएको छ। एक हात नभएका अमेरिकी सगरमाथा आरोही गेरी गुलेरले टिम एभरेस्ट 2003 को नेतृत्व गर्दै सगरमाथाको सफल आरोहण गरेको उपलक्ष्यमा सो सम्मान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा नेपाल अपाङ्ग समाजका अध्यक्ष रुक्मागत नेउपानेले आरोही गुलेरलाई टोपी र दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा समुदायमा आधारित पुनर्स्थापना सेवा पोखराको आयोजनामा अपाङ्गता सम्बन्धी जनचेतनाको प्रबन्धक तालिम हालै कास्कीको पोखरामा सुरु भएको छ। तालिमको उद्घाटन एनडीयुपीका शिव आचार्यले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा ह्यान्डिक्याप इन्टरनेसनलका परियोजना अधिकृत प्रदीप घिमिरे, समुदायमा आधारित पुनर्स्थापन सेवाका विमोल भेटवाल तथा एनडीयुपीका स्रोत व्यक्ति हेम गुरुङले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमका सभापतित्व स्थानीय समुदायमा आधारित पुनर्स्थापन सञ्जालका मुक्ति शर्माले गर्नुभएको थियो। तालिममा विभिन्न 10वटा जिल्लाका 18वटा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका 19 जना प्रबन्धकहरूको सहभागिता रहेको छ। तालिम जेठ 26 गतेदेखि असार 3 गतेसम्म सञ्चालन हुनेछ। नेपाल नेत्रहीन सङ्घको आयोजनामा सङ्गीत सिक्न इच्छुक प्रतिभाशाली दृष्टिविहीनहरूका लागि सङ्गीत प्रशिक्षण कार्यक्रम सञ्चालन हुन गइरहेको छ। प्रशिक्षण हुने स्थान असार 7 गते करम डाँडा बेलबारी मोरङ, असार 7 गते चितवन सिबिआर बाल मन्दिर रोड भरतपुर, असार 7 गते पञ्चोदय मावि धनगढी कैलाली र असार 10 गते रातोपुल काठमाडौँ। छनौट अन्तर्वार्ताका लागि आफ्नो पाएक पर्ने स्थान अथवा फोन नम्बर 4410105 4417675मा सम्पर्क राख्नुपर्ने कुरा नेपाल नेत्रहीन सङ्घको प्रेस विज्ञप्तिमा जनाइएको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक अन्तिम एकपटक टिपाउँदैछौँ। शीर्षक छ, अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गरिनुपर्छ? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार असार 4 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स नम्बर 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त, कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू महेश्वर घिमिरे, भूमिकला पौडेल र म जगदीश प्रसाद अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।